नमस्कार दर्शकवृन्द, अहिले हामी खरसाङ महकुमा यो मुख्य डाकघरको अघि छौँ र हाम्रो गोर्खाल्यान्डको दर्शकवृन्दहरूलाई हामी एउटा कुरो के सूचित गर्न चाहन्छौँ कि अहिले स्थानीय हाम्रो जनसाधारणले यस आधार कार्ड लिङ्कको धेरै विषयमा धेरैवटा समस्याहरू झेल्न परिरहेको जनगुनासो छ र यसमा तपाईँले अहिले के प्रब्लम भएको छ, एक दुई शब्द राखिदिनुहोस्।
विशेष चाहिँ मेरो चाहिँ के प्रब्लम भएको थियो भन्दाखेरि मेरो स्कुलको डकुमेन्ट्सहरूमा चाहिँ मेरो बाबाको नाम एकदमै मिलेको छ, तर आधार कार्डमा चाहिँ मेरो बाबाको त्यो मिडल नेम छुटेकोले गर्दाखेरि चाहिँ म आज यहाँ आधार कार्ड त्यो करेक्सन गर्नु आएको थियो। र अब यसमा अब मेरो मात्रै होइन, अहिले सायद पाहाडभरि नै यसको एकदमै एकदमै समस्या छ। विशेष अब अहिले हामी एउटा कमानमा बस्ने व्यक्तिहरू कमानतिर झन् अहिले यो आधार कार्ड नभएकोले गर्दाखेरि, खिचाउने सेन्टरहरू नभएकोले गर्दाखेरि अहिले हामी एकदमै यो आधार कार्डले गर्दा एकदमै पीडित भइसकेको छौँ।
तपाईँहरूलाई आधार कार्डको विषयमा कुनै सूचनै छैन, नलेजै छैन है केही यो विषयमा?
र
अब अहिले जस्तै तपाईँ आउनुभयो, तपाईँलाई यसमा के कसो के थाहा थिएन,
आज
हजुर, अब अहिले चाहिँ म अहिले आउँदाखेरि चाहिँ हुन त मलाई फोन गरेको थियो, तर अब मलाई थाहा थिएन कि अब यसमा सपोर्टिङ डकुमेन्ट्स भनेर एउटा भनिएको थियो। त्यसमा मैले स्कुलको एडमिट कार्डहरू लिएर आएको थिएँ, तर अब यसमा हजुर एउटा इन्फर्मेसन त्यो रेसिडेन्टलहरू पनि लिएर आउनुपर्ने थियो रहेछ पञ्चायतबाट, तर त्यो चाहिँ मलाई थाहा भएको थिएन।
सठिक इन्फर्मेसन चाहिँ छैन है।
उहाँहरूले पहिल्यै जनाइदिनु भएन यो विषय।
त्यो चाहिँ अब जनाएको त थिएन सेन्टरबाट। र फेरि अब यो सठिक डकुमेन्ट्स लिएर फेरि पनि एउटा आउनुपर्ने बाध्यता चाहिँ पर्यो।
हुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम प्रणय सुब्बा र म अहिले अम्बटे टी स्टेट, यहाँबाट झन्डै 7-8 किलोमिटर तल पर्छ।
कहाँ बस्नुहुन्छ? अम्बटी टी स्टेट। ए हुन्छ हुन्छ, हवस्।
यसमा हुन्छ, धन्यवाद।
ए नमस्कार है, तपाईँलाई हाम्रो गोर्खाल्यान्डमा स्वागत छ। आज हामी दर्शकवृन्द यो खरसाङको मुख्य डाकघरमा आएका छौँ र हजुर तपाईँको शुभ नाम?
हजुर, मेरो नाम नारायण प्रधान।
नारायण प्रधान। तपाईँ चाहिँ यो आधारको के हुनुहुन्छ?
हजुर, म यहाँ अहिले अपरेटर कम सुपरभाइजर। हजुर हजुर।
सुपरभाइजर है। अन्त त्यही त जनगुनासो तपाईँको अहिले हिजोआज आधार लिङ्किङमा मानिसहरूले धेरै भन्दैछ तपाईँको है समस्याहरू भएको, अब आएर कतिवटा उयो डकुमेन्ट्स पुगेन फर्केर जान्छ उनीहरू है। यो विषयमा तपाईँ मान्छेहरूलाई चाहिँ कस्तो प्रकारले चाहिँ जनचेतना गर्न चाहनुहुन्छ जसमा कि जनतालाई चाहिँ कुनै प्रकारको कष्ट चाहिँ नहोस्, एकतामा काम होस् भन्ने?
हजुर हजुर, जस्तै अब अहिले प्रायःको के छ भनेदेखिलाई कसैको नाममा मिस्टेक, कसैको डेट अफ बर्थमा है, अन्त कसैको फोन नम्बर लिङ्किङ।
हजुर
र यहाँ के छ भने जस्तो नाम करेक्सनको लागि कसैले बर्थ सर्टिफिकेट लिएर आउँछ।
हजुर
अब बर्थ सर्टिफिकेट चाहिँ हाम्रो डेट अफ बर्थको चाहिँ करेक्सन गर्नलाई चाहिँ त्यो सपोर्टिङ डकुमेन्ट हुन्छ नि त।
हजुर हजुर
अन्त नामको लागि करेक्सनको लागि जस्तै भोटर आइडी, प्यान कार्ड या त स्कुल नानीहरूको लागि स्कुल आइडीले काम गर्छ। र बर्थ सर्टिफिकेटले सिर्फ डेट अफ बर्थको। अन्त उहाँहरूले चाहिँ त्यो डकुमेन्ट चाहिँ के के लाग्छ पहिला चाहिँ हामीलाई पहिला आएर जब नाम लेखाउनुहुन्छ त्यति बेला सोध्नु भयो भने चाहिँ राम्रो हुन्छ एकपल्ट।
हजुर।
ए हजुर, र पनि के कुन केमा के लाग्छ एकचोटि भनिदिनुहोस् न तपाईँले है डकुमेन्ट्स।
हजुर, जस्तै हाम्रो चाहिँ लिस्ट हुन्छ त, जस्तै हामीलाई यहाँ आधारमा जुन हाम्रो सिस्टममा लिस्ट दिएको छ त्यो लिस्टको आधारमा नै हामीले गर्नुपर्छ।
हजुर।
जस्तै फाल्टु डकुमेन्ट लिएर हामीले गर्नु सक्दैनौँ। जस्तै नाम करेक्सनको लागि डेट अफ के अरे बर्थ सर्टिफिकेट चलाएर हामीले नाम करेक्सन गर्छु भन्दा हुँदैन। जस्तै नाम करेक्सनको लागि हाम्रो के छ भनेदेखिलाई भोटर आइडी, प्यान कार्ड, नभए ग्रुप ए ग्याजेटेड अफिसरको जुन उहाँहरूले लेटर हेडमा फोटो लगाएर उहाँहरूले त्यो आइडी बनाइदिनु भयो भने त्यसले पनि काम गर्छ।
त्यो यो आधार कार्डको तपाईँको बिहानदेखि कति बजीदेखि कति बजीसम्म चाहिँ तपाईँहरूको यहाँ सेवा चाहिँ गर्नुहुन्छ?
यहाँ 10 बजीदेखिको 5 बजीसम्म हुन्छौँ भनाइ चाहिँ त्यो छ, तर कोही बेला 5:30 6हरू पनि बज्छ।
हजुर।
जस्तो मान्छेको कति भिड छ त्यो हेरेर हुन्छ हाम्रो।
तपाईँको प्रत्येक दिन चाहिँ कतिजनाको चाहिँ यहाँनिर उयो गरिन्छ म्याक्सिमम्?
45 जनाको छ। हजुर, 45 45 जना गर्दै 5-6 रात परिसकेको हुन्छ।
त्यहाँदेखि बेसी सकिँदैन है, बजिहाल्छ।
हजुर, त्यहाँबाट त पोसिबलै हुँदैन।
हवस् हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो गोर्खाल्यान्डमा एक दुई शब्द राखिदिनु भएकोमा।
हजुर।
नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो गोर्खाल्यान्डमा तपाईँहरूलाई स्वागत जनाउँदै खरसाङ महकुमा मुख्य डाकघरमा आएका छौँ र स्थानीय जनगुनासो अनुसार मानिसहरूले अहिले जुन आधार लिङ्किङमा भोग्न परिरहेको विविध समस्याहरूलाई लिएर आज हामी यहाँका मास्टर बाबुसँग एक दुई शब्द कुरा गर्नेछौँ। अहिले हामी खरसाङ मुख्य डाकघरका पोस्टमास्टर, हजुरको नाम के हो?
अशोक देवान।
अशोक देवानज्यूसँग यस स्थानीय क्षेत्रवासीहरूको जनगुनासो अनुसार यो जुन अहिले आधार लिङ्किङमा भइरहेको समस्या विषय एक दुई शब्द जान्न लागिरहेछौँ र।
मास्टर बाबु, तपाईँले यो जुन अहिले हाम्रो क्षेत्रको मानिसहरूले है एउटा जनगुनासो छ कि यो आधार कार्डको लागि आउँदाखेरि अब आएर दिनभरि बसेर पनि हुँदैन है, यस्तो धेरैवटा समस्याहरू पोखाउँछन् मानिसहरूले। यस विषयमा तपाईँको उहाँ जनतालाई चाहिँ कसरी जागरुक के सूचना दिन चाहनुहुन्छ?
विशेष गरेर जस जसको जे जे करेक्सन गर्नुपर्छ, त्यो करेक्सन गर्दाखेरि के करेक्सन गर्नुपर्छ त्यस विषयमा चाहिँ डकुमेन्ट्स के लाग्छ त्यो चाहिँ ध्यान दिनुपर्छ जनताले। विशेष गरेर एड्रेस चेन्ज गर्नु पऱ्यो भने उसले रेसिडेन्सियल प्रुफ ल्याउनु पऱ्यो, अनि डेट अफ बर्थ चेन्ज गर्नु पऱ्यो भने उसले बर्थ प्रुफको अब डेट अफ बर्थ सर्टिफिकेट अथवा स्कुलको माध्यमिकको एडमिट कार्ड अथवा पास सर्टिफिकेट, हाम्रो आइसिएससी बोर्डहरूले पनि यदि त्यस्तो गर्नु चाहनुहुन्छ भने उनीहरूले पास सर्टिफिकेट ल्याउनु पर्नेछ। अनि साधारण जनता जसकोमा छैन उनीहरूले ब्लक अथवा म्युनिसिपालिटी अथवा एसडिओकोबाट एउटा बर्थ प्रुफ सर्टिफिकेट ल्याउनु पर्नेछ। पञ्चायत एरियाबाट चाहिँ पञ्चायतबाट पनि बर्थ सर्टिफिकेट लिएर आउनु सक्नेछन्। अनि जस जसको तपाईँको एड्रेस चेन्ज गर्नुपर्छ, रेसिडेन्सियल सर्टिफिकेट आवश्यक छ। जसको नाम करेक्सन गर्नुपर्छ, नाम सम्बन्धित कुनै करेक्सन गर्नु पर्यो भनेदेखि उनीहरूले कुन डकुमेन्टमा उसको नाम सही छ, जस्तै voter card, PAN card, passport, त्यस्तै प्रकारले पोस्ट अफिसको पासबुक, पञ्चायत एरियातिर यदि त्यो जब कार्डहरू छ, एनआरजिएको जब कार्ड, यिनीहरूले पनि हाम्रो के अरे नाम करेक्सन गर्न सकिन्छ। त जनताले विशेष गरेर जुन कुरामा उसको करेक्सन गर्नुपर्छ त्यो कुराको चाहिँ डकुमेन्ट्री प्रुफ लिएन भने, दिएन भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ दिनभरि हामी तपाईँहरूलाई यहाँ राखेर अन्तमा गएर जुन चाहिँ डकुमेन्ट हामी चेक गर्छौँ, डकुमेन्ट चेक गर्दा तपाईँहरूको कुनै डकुमेन्टले तपाईँको सपोर्ट दिनु सकेन भने, सपोर्टिङ डकुमेन्ट हुन सकेन भनेदेखि तपाईँको पैसा मात्रै खर्च हुन्छ अनि तपाईँले गरेको व्यर्थ हुन्छ। तपाईँको जुन चाहिँ अपडेसन हुन्छ, अपडेसन चाहिँ इन्भ्यालिड डकुमेन्टको कारणले गर्दाखेरि त्यसलाई रिजेक्ट गरिदिन्छ। अनि त्यसको साथसाथै अर्कोपल्ट फेरि गर्नुपर्दाखेरि तपाईँलाई अर्को फिस मागिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी प्रथमपल्ट नै राम्रोसँगले डकुमेन्ट्स हामी चेक गरेर डकुमेन्ट ठिक छैन भनेदेखि तपाईँहरूको हामी अपडेसन हुन सक्दैन भनेर हामी फर्काउँछौँ।
डकुमेन्ट चाहिँ सठिक लिएर आउनु पर्यो।
हजुर, डकुमेन्ट चाहिँ जुन कुराको निम्ति उनीहरू करेक्सन गर्नु चाहन्छ, अपडेसन गर्नु चाहन्छ, त्यसैको सपोर्टिङ डकुमेन्ट्स लिएर आउनु पर्यो। जस्तै एड्रेस प्रुफमा रेसिडेन्सियल, बर्थ प्रुफमा डेट अफ बर्थको सर्टिफिकेट, आइसिएससीहरूले पास सर्टिफिकेट, त्यो आइसिएससीको पास सर्टिफिकेट, माध्यमिकको पास सर्टिफिकेट, एडमिट कार्ड, यस्तो प्रकारले ब्लकबाट, पञ्चायतबाट, म्युनिसिपालिटीबाट जुन चाहिँ इस्यु भएको डेट अफ बर्थको जुन चाहिँ सर्टिफिकेट यो ल्यायो भनेदेखि चाहिँ बर्थ प्रुफ हामी डकुमेन्ट भनेर मानिलिन्छौँ। र यसरी जुन कुरा हामीलाई चाहिएको होइन, जुन कुरा सफ्टवेयरले माग्छ त्यो सफ्टवेयरले मागेको अनुसार चाहिँ हामी डकुमेन्ट तपाईँहरूकोबाट कलेक्ट गर्छौँ। र तपाईँहरूले दया गरेर डकुमेन्ट्स ठिक छैन रहेछ भनेदेखि चाहिँ पहिला डकुमेन्ट ठिक गरिकन मात्रै अपडेसन गर्नु आउनुहोस्। अनि नयाँको निम्ति तपाईँहरूले विशेष गरेर नानीहरूको हो भने चाहिँ स्कुलबाट जुन चाहिँ तपाईँहरूलाई आइडेन्टिटी कार्ड दिएको छ, नानीहरूको आइडेन्टिटी कार्ड, बर्थ सर्टिफिकेट यो र रेसिडेन्सियल सर्टिफिकेट ल्यायो भनेदेखि हामी गर्न सकिहाल्छौँ। र विशेष गरेर हाम्रो सेवा सधैँ नै जारी रहेको छ, जारी रहनेछ र तपाईँहरूलाई हामी प्रत्येक दिन फोन कल गरी गरी बोलाउनेछौँ। र यदि फोन कल गरेकोमा तपाईँहरूले रिसिभ गर्नु भएन रहेछ भनेदेखि फेरि अर्कोपल्ट तपाईँहरू रिक्वेस्ट गर्नु आउनुपर्नेछ। यसैले फोन तपाईँहरूको भ्यालिड नम्बर दिनुहोस् र जुन फोन तपाईँहरूले फोन नम्बर दिनुभएको छ त्यो फोन नम्बर चाहिँ तपाईँको कुनै पनि हालतमा कनेक्सनमा आउन सक्ने दिनुहोस्। र यसो गर्नाले हामी र तपाईँ बिचमा सम्पर्क राम्रो हुनेछ र तपाईँ र हाम्रो काम सठिक ढङ्गमा अघि बढ्न सक्नेछ।
तपाईँको समय चाहिँ 10 बजीदेखि।
हामी नाम लेख्नु चाहिँ हाम्रो विशेष गरेर पार्टिकुलर कुनै स्टाफ नभएको कारणले गर्दा कुनै एउटा स्टाफलाई हामी नाम लेख्नुको निम्ति दिन्छौँ र 11 बजीदेखि ऊ फेरि आफ्नो काममा लाग्छ र 9 बजीदेखि 11 बजीसम्म हामी नाम लेख्छौँ। अनि हाम्रो जुन चाहिँ अपडेसन करेक्सनको काम हुन्छ विशेष गरेर 10, 10:30देखि सुरु हुन्छ, किनभने त्यति बेला हाम्रो सिस्टमहरूलाई अन गर्नु, सिस्टमलाई चालु राख्नु, अनि हामीले त्यो के अरे एप्सहरू डाउनलोड गर्नु, यो सबै कामहरू चाहिँ हामीलाई अलिक गर्नमा टाइम लाग्छ र विशेष गरेर 10:30, 11को दिन चाहिँ हामी काम सुरु गरिहाल्छौँ।
तपाईँको सोमबारदेखि शनिबारसम्म नै हुन्छ काम?
सोमबारदेखि शुक्रबारसम्म हामी गर्छौँ। शनिबार चाहिँ हामीलाई समय छैन है, 12 बजीसम्म हाम्रो काउन्टर खुल्ला हुन्छ र हामीले जुन चाहिँ फिस दिनुपर्छ त्यो फिसहरू हामी कलेक्सन गर्न सक्दैनौँ र शनिबारको दिन चाहिँ हामी जनतालाई बोलाउँदैन, किनभने कतिवटा डकुमेन्ट्सहरू ठिक नहुँदा अथवा उनीहरू टाढो टाढोबाट ठिक टाइममा आउनु नसक्दाखेरि उनीहरूलाई धोका हुन्छ भनेर हामी शनिबार बोलाउँदैन। र हामी एउटा दुईवटा शनिबारको दिन गर्न सक्यौँ भने हामी स्टाफहरूको कुनै छ भनेदेखि समस्याहरूलाई लिएर एउटा दुईवटा हामी गर्ने गर्छौँ र विशेष कुनै त्यस्तो आवश्यकता पऱ्यो भने हामी शनिबार पनि गर्न छोड्ने छैनौँ।
हस्, धन्यवाद।
हवस्।